नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईको साथमा छु आजको यो बसाईमा म सुयोग अधिकारी उपस्थित भइसकेको छु र आजको यो बसाईमा मैले तपाईको चिनासँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, आजको यो बसाईमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु सो जानकारी चाहिँ तपाईको भाग्योदय कसको सहयोगमा हुन्छ भन्ने सन्दर्भमा रहेको छ। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा मैले जुन जानकारी दिनेछु सो जानकारी तपाईका लागि पनि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, मैले आफ्नो यो सामग्रीमा चाहिँ कति पनि ज्योतिषसँग सम्बन्धित कति पनि ज्ञान नभएका व्यक्तिहरूले पनि ज्योतिष बुझ्न सक्ने गरी अत्यन्तै सरल तरिकाले चाहिँ जानकारी प्रस्तुत गर्ने कोसिस गरिराखेको छु। यस्तो स्थितिमा हुनसक्छ कतिपय व्यक्तिहरूलाई चाहिँ सम्पूर्ण चिज हुन्छ नि, लामो भिडियोमा चाहिँ सम्पूर्ण चिज एकैपटक चाहिँ जान्न पाए हुन्थ्यो भन्ने कौतूहलता पनि हुनसक्छ। त्यसो गर्दाखेरि चाहिँ सबैजनाले बुझ्नुहुन्न र सबैजनाले बुझ्न सक्ने गरी प्रस्तुत गर्दाखेरि चाहिँ मैले छोटो छोटो सामग्री बनाएर प्रस्तुत गरिराखेको छु। पक्कै पनि तपाईलाई यो सामग्रीले तपाईलाई पनि केही न केही सहयोग गर्नेछ र कति पनि ज्योतिष नबुझ्नुभएका व्यक्तिहरूका लागि पनि आफैले आफ्नो चिनाको बारेमा जान्न बुझ्नका लागि समेत सहयोग गर्नेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ तपाईको भाग्योदय कसको सहयोगमा हुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। दर्शकवृन्द, त्यसो त जन्मकुण्डलीको लग्नबाट तपाईको चाहिँ शरीर, रूप, रङ्ग, शारीरिक बनावट आदिको बारेमा विचार गरिन्छ। त्यसैगरी कुण्डलीको यो नवम भावबाट चाहिँ तपाईको भाग्य आदिको बारेमा विचार गरिन्छ र भाग्योदयको बारेमा जान्न बुझ्नका लागि चाहिँ नवम भाव तथा नवम भावको स्वामी आदिको बारेमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यदि तपाईले मैले बताउँदै गर्दाखेरि तपाईले आफ्नो चिना पनि निकाल्नुहोस्, आफ्नो चिना अगाडि राख्नुहोस् र हेर्दै पनि जानुहोस्। त्यसो गर्दा तपाईलाई बुझ्नका लागि पनि सजिलो हुन्छ। र अर्को कुरा, तपाईले चाहिँ यो जुन रातो रङ्ग चलिराखेको छ नि क्रसर, यहाँनिर ध्यान दिनुभयो यदि भने तपाईलाई बुझ्नका लागि पनि अझै सजिलो हुनेछ। त्यसो त दर्शकवृन्द, यदि यहाँनिर जहाँनिर चाहिँ मैले यो रातो रङ्ग लिएर गएको छु, यहाँनिर तपाईको चिनामा 1 नम्बर लेखिएको छ अथवा 8 नम्बर लेखिएको छ, 1 अथवा 8 नम्बर छ अथवा 1 र 8 नम्बरको साथमा मङ्गल छ यदि भने पनि यस्तो स्थितिमा तपाईको भाग्योदय चाहिँ आफूभन्दा सानो भाइ भएको खण्डमा आफूभन्दा सानो भाइको माध्यमद्वारा अथवा उसको सहयोगमा पनि तपाईको भाग्योदय हुन्छ। र यही स्थानमा चाहिँ तपाईको 1 नम्बर अथवा 8 नम्बर लेखिएको छ, 1 नम्बर अथवा 8 नम्बरको साथमा यहाँनिर मङ्गल छ यदि भने तपाईको जीवनकालमा तपाईलाई बिगार्न चाहने तथा भत्काउन चाहने शत्रुको कारण पनि तपाईको जीवनकालमा भाग्योदय हुन्छ। यस्तो स्थितिमा शत्रुको कारण कसरी भाग्योदय हुन्छ भन्ने प्रश्न उठ्न सक्छ तपाईको मनमा चाहिँ। तपाईलाई कसैले बिगार्न तथा भत्काउन खोजिराखेको छ, तपाईको कोही कसैले तपाईको काम चाहिँ अड्काउन खोजिराखेको छ यदि भने तपाईले उसका उपर चाहिँ जुन कदम चाल्नुहुन्छ नि, सो कदम नै तपाईको भाग्योदयको कारक बन्न सक्छ यस्तो स्थितिमा। त्यसैगरी तपाईको यहाँनिर जहाँनिर चाहिँ यो रातो रङ्ग छ, यहाँनिर चाहिँ 2 नम्बर अथवा 7 नम्बर लेखिएको छ अथवा 2 नम्बर तथा 7 नम्बर लेखिएकै स्थानमा शुक्र लेखिएको छ यदि भने यस्तो स्थितिमा तपाईको भाग्योदय चाहिँ तपाईको जीवन साथीको सहयोगमा हुन्छ, तपाईको आफ्नो श्रीमतीको सहयोगमा हुन्छ। यसलाई तपाईले यसरी पनि बुझ्न सक्नुहुन्छ, विपरीत लिङ्गी स्त्रीको सहयोगमा तपाईको भाग्योदय हुन्छ। त्यसैगरी तपाईको यही स्थानमा चाहिँ यहाँनिर 6 नम्बर लेखिएको छ हैन, यही स्थानमा चाहिँ 3 नम्बर अथवा 6 नम्बर लेखिएको छ र यही स्थानमा 3 नम्बर अथवा 6 नम्बर लेखिएकै स्थानमा बुध ग्रह छ यदि भने यस्तो स्थितिमा तपाईको भाग्योदय साथी सङ्गतिको सहयोगमा हुन्छ।
यस्तो स्थितिमा जब तपाईँलाई तपाईँको जीवनकालमा दुःख, सङ्घर्ष एवं कष्टको स्थिति सिर्जना हुन्छ, निर्माण हुन्छ, त्यति बेला तपाईँले कल्पना पनि नगर्नुभएका साथीभाइहरूको उपस्थिति तपाईँको साथमा हुन्छ र उनीहरूले तपाईँको हर काममा चाहिँ तपाईँलाई चाहे भावनात्मक रूपमा होस्, चाहे चाहिँ तपाईँको आर्थिक रूपमा होस्, उनीहरूले तपाईँलाई सहयोग अवश्य पनि दिन्छन् र तपाईँको भाग्योदय गर्न गराउनमा चाहिँ तपाईँको साथीभाइको महत्त्वपूर्ण सहयोग हुन्छ। यस्तो स्थितिमा चाहिँ अधिकतर व्यक्तिहरूले चाहिँ लेखन क्षेत्रसँग आबद्ध भएर काम गरेका हुन्छन्, जस्तो कापी कलमको सहायता, लेखाइको सहायताद्वारा उनीहरूले आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन् र यस्ता व्यक्तिहरूमा चाहिँ वाक्कला पनि विशेष राम्रो रहन्छ, उनीहरूको वाणी सुमधुर रहन्छ र यस्तो स्थितिमा चाहिँ अधिकतर व्यक्तिहरू पत्रकारिता, लेखन तथा सञ्चारको क्षेत्रमा आबद्ध भएर काम गरेको हामीले देख्न सक्छौँ। त्यसै गरी तपाईँको यो स्थानमा जहाँनिर चाहिँ मैले यो रातो रङ्ग राखेको छु त्यहाँनिर चाहिँ तपाईँको यदि चिनामा 4 नम्बर लेखिएको छ यदि भने, अथवा यो स्थानमा 4 नम्बर लेखिएको छ र चन्द्रमा पनि यहीँ छ यदि भने तपाईँको जीवनकालमा यस्तो स्थितिमा चाहिँ आमाको सहयोगमा भाग्योदय हुन्छ अथवा आमा साइनो पर्ने व्यक्तिको सहयोगमा तपाईँको भाग्योदय हुन्छ। हुनसक्छ यस्तो स्थितिमा तपाईँको आफ्नै आमाको सहयोगमा भाग्योदय हुनसक्छ र यस्तो स्थितिमा तपाईँको आमा साइनो पर्ने ठुली आमा, कान्छी आमा आदिको सहयोग तथा सल्लाहमा पनि तपाईँको भाग्योदय हुनसक्छ। त्यसो त यस्तो स्थितिमा यस्ता व्यक्तिहरू चाहिँ अत्यन्तै धार्मिक प्रकृतिका हुन्छन्, यिनीहरूको मन धर्मपट्टि चाहिँ हमेसा लागिरहन्छ र यिनीहरू चाहिँ धार्मिक प्रवृत्तिका पनि हुन्छन् र यिनीहरू दयालु प्रकृतिका पनि हुन्छन् र यिनीहरू चाहिँ घुमफिरका शौखिन पनि हुन्छन्। यिनीहरू चाहिँ यात्रा आदिका लागि चाहिँ शौखिन हुन्छन्। त्यसै गरी तपाईँको यो स्थानमा चाहिँ 5 नम्बर लेखिएको छ अथवा 5 नम्बर लेखिएको छ र त्यहीँ सूर्य छ। तपाईँको यहाँनिर 5 नम्बर मात्रै लेखिएको भए तापनि अथवा 5 नम्बरकै साथमा सूर्य ग्रह पनि छ यदि भने यी दुवै स्थितिमा तपाईँको भाग्योदय पिताको सहयोगमा हुन्छ अथवा तपाईँको पिता साइनो पर्ने व्यक्तिको सहयोगमा, सल्लाहमा अथवा उनीहरूले सुझाएको क्षेत्रमा कार्य गर्दा तपाईँको भाग्योदय हुन्छ। यस्तो व्यक्तिहरू जसको यहाँनिर चाहिँ 5 नम्बर लेखिएको छ अथवा जसको यहाँनिर चाहिँ 5 नम्बरकै साथमा सूर्य छ, त्यस्ता व्यक्तिहरू चाहिँ आफ्नो जीवनकालमा उनीहरूभित्र चाहिँ निर्णय क्षमता चाहिँ अद्भुत रहन्छ र यस्ता व्यक्तिमा जुन हुन्छ नि नेतृत्व गर्ने गुण कौशल पनि यिनीहरूमा चाहिँ भरपुर रहेको हुन्छ र यस्ता व्यक्तिहरू चाहिँ आफ्नो जीवनकालमा चाहिँ युवा अवस्थामा चाहिँ भाग्योदय गर्न चाहिँ सफल हुन्छन्। यिनीहरू चाहिँ 22 वर्षकै उमेरबाट चाहिँ यिनीहरूलाई चाहिँ भाग्यले चाहिँ सपोर्ट गर्न सुरु गर्छ। यदि तपाईँको चिनामा यही स्थानमा यो जुन रातो रङ्ग छ यो स्थानमा चाहिँ यदि 9 नम्बर तथा 12 नम्बर लेखिएको छ अथवा 9 नम्बर 12 नम्बरको साथमा गुरु ग्रह छ यदि भने तपाईँको जीवनकालमा तपाईँलाई दाजुभाइको सहयोगमा, दाजु र भाइ दुवैको सहयोगमा, विशेष त यस्तो स्थितिमा आफूभन्दा ठुलो दाजुको सहयोगमा तपाईँको भाग्योदय हुन्छ। यदि तपाईँको चिनामा यहाँनिर मैले जहाँनिर चाहिँ यो क्रसर लगेर राखेको छु, जहाँनिर रातो रङ्ग छ त्यहाँनिर चाहिँ तपाईँको चिनामा गुरु अर्थात् बृहस्पति छ यदि भने तपाईँ बुद्धिमान जरुर हुनुहुन्छ। तपाईँको शैक्षिक स्तर अत्यन्त राम्रो रहेको छ, तपाईँ चाहिँ विवेकका हिसाबले तपाईँ अत्यन्तै विवेकी प्रकृतिको हुनुहुन्छ, तपाईँ ज्ञानवान हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ र तपाईँको भाग्योदय चाहिँ तपाईँको आफूभन्दा ठुलो दाजुको सहयोगमा हुनेछ, उहाँको सल्लाहमा हुनेछ। तर तपाईँभन्दा माथि दाजु हुनुहुन्न यदि भने पनि यस्तो स्थितिमा चाहिँ तपाईँभन्दा तलको भाइकै माध्यमद्वारा पनि तपाईँको भाग्योदय गर्न गराउनका लागि तपाईँलाई अत्यन्तै ठुलो सहयोग गर्छ। र यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो जीवनकालमा तपाईँ धार्मिक प्रकृतिको हुनुहुन्छ, धर्मपट्टि तपाईँको विश्वास अवश्य पनि रहन्छ। तर तपाईँले यस्तो स्थितिमा चाहिँ यदि मैले बताएको स्थानमा 9 नम्बर छ अथवा 12 नम्बर छ अथवा 9 र 12 नम्बर लेखिएकै स्थानमा गुरु ग्रह छ यदि भने, अर्थात् बृहस्पति छ यदि भने तपाईँले आफ्नो जीवनकालमा चाहिँ गुरुको अपमान, तपाईँलाई जसले पढाउनुहुन्छ, जसले शिक्षा दिनुहुन्छ सो गुरुको र तपाईँलाई हुनसक्छ तपाईँको चाहिँ परम्परा अनुसार तपाईँ चाहिँ मन्त्र दीक्षा लिनुपर्ने परम्पराबाट आउनुभएको हुनसक्छ, सो परम्पराबाट आउनुभएको छ यदि भने तपाईँले आफ्नो जीवनकालमा गुरुको चाहिँ अपमान गर्नु हुँदैन।
यस्तो स्थितिमा चाहिँ तपाईँको आफूभन्दा मैले बताएको स्थानमा 12 नम्बर र 9 नम्बर लेखिएको छ अथवा 12 र 9 नम्बरकै साथमा गुरु ग्रह छ यदि भने तपाईँको जीवनकालमा चाहिँ आफूभन्दा ठुलो दाजु हुनुहुन्छ भने दाजुको सहयोगमा, दाजुको सल्लाहमा तपाईँको भाग्योदय हुन्छ। यदि तपाईँको दाजु हुनुहुन्न यदि भने यस्तो स्थितिमा तपाईँभन्दा मुनि भाइ छन् यदि भने उनको सहयोगमा पनि तपाईँको भाग्योदय हुन्छ। त्यसै गरी यदि मैले बताएको स्थानमा अर्थात् यो नवौँ स्थानमा जहाँनिर चाहिँ यो रातो रङ्ग छ नि, सो स्थानमा चाहिँ यदि तपाईँको चिनामा चाहिँ 10 तथा 11 नम्बर लेखिएको छ यहाँनिर यदि भने, अथवा 10 नम्बर तथा 11 नम्बर लेखिएकै स्थानमा तपाईँको शनि ग्रह छ यदि भने यस्तो स्थितिमा तपाईँको जीवनकालमा चाहिँ समाजका तल्लो तह र तब्काका व्यक्तिको माध्यमद्वारा तपाईँको भाग्योदय हुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँ यदि कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ यदि भने तपाईँभन्दा तल्लो पद, तपाईँभन्दा तल्लो ओहदाका व्यक्तिको सहयोगमा तपाईँको भाग्योदय हुन्छ र यस्तो स्थितिमा चाहिँ तपाईँलाई एउटा दीर्घकालीन रोग पनि रहन्छ, जुन रोग चाहिँ तपाईँको बाथ रिलेटेड, हाड जोर्ने तथा नसा रिलेटेड रोग हुन सक्ने अधिक सम्भावना रहन्छ। यदि मैले बताएको स्थिति तपाईँको चिनामा म्याच गर्छ यदि भने चाहिँ यहाँनिर चाहिँ शनिको चाहिँ राशि छ, 10 नम्बर अथवा 11 नम्बर छ अथवा यहीँनिर शनि छ यदि भने चाहिँ तपाईँले आफ्नो चाहिँ हाड जोर्ने तथा नसा जुन रहन्छ सोलाई चाहिँ स्वस्थ र तन्दुरुस्त राख्नका लागि पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँले आफूभन्दा तल्लो तह र तब्कामा काम गर्ने व्यक्तिसँग सम्बन्ध सुमधुर बनाइराख्न नितान्त जरुरी छ र यस्तो स्थितिमा चाहिँ व्यक्तिले लुला, लङ्गडा र अपाङ्ग व्यक्तिको अपमान चाहिँ जीवनमा बिर्सेर पनि गर्नु हुँदैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै म एउटा कुरो पुनः सम्झाउन चाहन्छु। अब तपाईँको भाग्योदय कसको सहयोगमा हुन्छ भन्ने कुरा त जान्नुभयो, अब कहिले हुन्छ भन्ने जान्नका लागि चाहिँ तपाईँले जति बेला तपाईँको यहाँनिर बसेको ग्रह अथवा यहाँनिरको चाहिँ राशि जुन हुन्छ नि, सो राशिको दशामा, राशिको पनि फेरि दशा हुन्छ जुन जैमिनी ज्योतिष अन्तर्गत हेरिन्छ राशि दशा है, यहाँनिर चाहिँ जति नम्बरको राशि परेको छ सो राशिको दशामा अथवा यहाँनिर जुन ग्रह छ नि सो ग्रहको महादशा तथा अन्तर्दशामा चाहिँ तपाईँको भाग्योदय सम्बन्धित व्यक्ति र सम्बन्धित क्षेत्रबाट गर्छ, गराउँछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले 9844364651 मा सम्पर्क गरी अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।